दर्शकबिन, यतिखेर भूपेन्द्रले बल्ल थाहा पाइसकेका छन्। हो दर्शकबिन, विगतका दिनहरूमा आफ्नो श्रीमती भुन्टीलाई इग्नोर गरेको र भुन्टीलाई दिएको यातना पीडाहरू र अरूको कुरा सुनेर आफ्नो श्रीमती भुन्टीको विश्वास तोडेर अरूको कुरा सुनेर केटीहरूसँग लाएर गर्लफ्रेन्डसम्म बनाएर त्यो गर्लफ्रेन्ड भने यतिखेर घरैमा आएर भुन्टीलाई घरबाट निस्किनको लागि बाध्य बनाएको थियो। तसर्थ यो दृश्यहरू आफूले गरेकोमा भूपेन्द्र यतिखेर आफैले आफैलाई धिक्कारिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीले छोडेर गइसकेपछि भूपेन्द्र भने रुँदै हरगुहार गर्दै भुन्टीकै नाम जप्दै रातभरि नसुतिकन भुन्टी भुन्टी भनेर चिच्याउँदै रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यद्यपि यतिखेर भूपेन्द्र भने पहिले जस्तो राम्रो छैन। यतिखेर भुन्टीले गर्दा भूपेन्द्र यो अवस्थामा आएको हो, यतिसम्म भएको हो, किनभने जेरीको बुवाको कारणले भूपेन्द्र कोमामा गइसकेको थियो र बेहोस अवस्थामा थियो। तसर्थ भुन्टीकै साथ र सपोर्ट पाएपछि भूपेन्द्र यतिखेर हल्का बोल्न सक्ने अवस्थामा त आएका छन्, तर राम्रोसँग हिँडुल गर्न सक्ने अवस्थामा भने अझै पनि छैनन्। भुन्टीले भनेकी थिइन्, जबसम्म आफ्नो श्रीमानले साथ र सपोर्ट नदिए तापनि जबसम्म आफ्नो श्रीमानको राम्रोसँग हिँडुल गर्न सक्ने र बोल्न सक्ने स्थितिमा नभइन्जेलसम्मको लागि म आफ्नो श्रीमानलाई हेरचाह गर्नेछु, मेरो श्रीमतीको कर्तव्य हो भनेर अठोट गरेर भुन्टी भूपेन्द्रलाई हेरचाह गरेर त्यहाँ आफ्नो जेठानी दिदीले जति यातना पीडाहरू दिए पनि सहेर त्यसै घरमा बसिरहेकी थिइन्। हुँदा हुँदा यतिखेर भने भूपेन्द्रको गर्लफ्रेन्ड जेरी त्यसै घरमा आएर आफ्नै जेठानी दिदी श्रेयासँग मिलेर भुन्टीको खेदो खन्न थालेपछि भुन्टीले पनि सोच्छिन् कि विगतका दिनहरूमा आफ्नो श्रीमानले दिएको यातना पीडाहरू सम्झेर र आफ्नो श्रीमानले कहिले साथ नदिएको र अरूको कुरा सुनेर घरबाट निकालिदिएको र आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धलाई घिनलाग्दो आरोप लगाउँदै दाजुको पेट बोकेको यानि कि गर्भ बोकेको भनेर अनेक कुराहरू भूपेन्द्रले गरेर घरबाट निकालिदिएको कुराहरू सम्झेर भुन्टीले यतिखेर छोडेर भूपेन्द्रलाई गइसकेकी छिन्। हो दर्शकवृन्द, तसर्थ यतिखेर भूपेन्द्रलाई आफ्नो श्रीमती नभएको महसुस र आफूलाई आफ्नो यो संसारमा कोही नभएको महसुस भूपेन्द्रले यतिखेर गरिरहेकी छिन्। तसर्थ विगतका दिनहरूमा भूपेन्द्रले अरूको कुरा सुनेर भुन्टीलाई यानि कि आफ्नो त्यति धेरै माया गर्ने र बुझ्ने श्रीमतीलाई यातना र पीडाहरू दिँदै घरबाट निकालिदिएको थियो। तसर्थ त्यसैको बदला यतिखेर भगवान्ले भूपेन्द्रलाई दिइरहेका छन् र सबैले भूपेन्द्रलाई यतिखेर हेपिरहेका छन्। आफ्नो श्रीमती साथमा भएको बेला भूपेन्द्रले कति सुख पाएका थिए त्यो सबै हामी दर्शक महानुभावहरूमा सर्वविदितै रहेको छ। तसर्थ यतिखेर आफ्नो श्रीमती भुन्टीले छोडेर गइसकेपछि भूपेन्द्र आफ्नै दिशापिसाबमा लटपटिँदै रुँदै कराउँदै भुन्टी भुन्टी भन्नु बाहेक अरू कुनै विकल्प रहेको छैन। तर यो कुराहरू भने आफ्नो गाउँमा गएको ठुलो दाइ भुवनलाई पनि पक्कै पनि थाहा छैन। भूपेन्द्रलाई माया गर्ने भनेका आफ्नो ठुलो दाइ र आफ्नो बुवा अनि भुन्टी मात्रै हुन्। तसर्थ सबैभन्दा धेरै माया गर्ने आफ्नै श्रीमती भुन्टी हुन्। तर त्यति धेरै माया गर्ने र त्यति धेरै बुझ्ने श्रीमतीलाई भूपेन्द्रले कहिल्यै पनि बुझेनन्। तसर्थ अहिले यतिखेर त्यसको नतिजा भूपेन्द्रले भोगिरहेको हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, अब भुन्टीले छोडेर गइसकेपछि भूपेन्द्रको हालत के होला? के दुई दिन अगाडि पहिले आएको भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले के भूपेन्द्रलाई साथ देला अनि भूपेन्द्रको हेरचाहमा राम्रो विचार पुर्याउलान् त? हो दर्शकवृन्द, यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि र सम्पूर्ण कुराहरू बुझ्नको लागि पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियली भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।